अबको हुनेवाला प्रधानमन्त्री यो फागुन 21 मा चुनाव भयो भने केपी ओली प्रधानमन्त्री हुन्छ, महेस बस्नेत गृहमन्त्री हुन्छ। अनि त्यसपछि तपाईहरुको हड्डीकरण कसरी भाँच्दो रहेछ यो मान्छेले पनि थाहा पाउनुहुन्छ। त्यो हाम्रो रगत किन बग्यो, कसरी बग्यो, यसको सोलुसन नआइकन यहाँ चुनाव भन्ने कुरा दायाँ बायाँ हुँदैन। यसको लागि सबैजना लागु, यति हो मेरो कुरा। हाम्रो बटम लाइन भनेको यो चुनाव हुनुभन्दा अगाडि नै संविधान संशोधन हुनु पर्यो। र यो अस्तिको जुन साथीभाइहरूले त्यो साइन गर्नु भएको छ, त्यहाँ संवैधानिक सुझाव के लेख्नु भएको छ, के संवैधानिक सुझाव? भोलि गएर तपाईँको चाहिँ चुनाव भएर प्रतिनिधि सभामा चाहिँ उनीहरू निर्वाचित भएर आएपछि के को संवैधानिक सुझाव दियो? अलिकति तपाईँहरूले इतिहास पढ्नुहुन्न? संवैधानिक सुझाव भनेको कहिले बन्छ? अन्तरिम सरकारको बेलामा बन्छ के? अन्तरिम सरकारै सकिएर त्यसले चाहिँ नयाँ चाहिँ तपाईँको प्रतिनिधि सभाबाट निर्वाचित गरेर सांसद लिएर आइसकेपछि के को संवैधानिक सुझाव? यति कुरा याद गर्नु, जो जसले साइन गरेको छ नि, जसको सपना अहिलेसम्म पनि पुरा भएको छैन के सेफ ल्यान्डिङ गर्नको लागि चाहिँ गएको हो त्यहाँ। अस्ति चाहिँ तपाईँको त्यो संसद भवनमा चाहिँ त्यो घन हानेर भत्काउँदै गर्दा तपाईँको त्यो तातो गोली पुलिसको खाँदै गर्दा मेरो पछाडि को साथी छ भनेर अगाडि पुलिसको गोली थाप्न गयो। रेड जेन्जी पछाडि छ भनेर गएको कि काङ्ग्रेसको जेन्जी पछाडि छ भनेर गएको कि एमालेको जेन्जी छ भनेर गएको, मेरो युवा साथी पछाडि छ भनेर गएको होइन। अनि अहिले आएर चाहिँ यो साथीभाइहरू चाहिँ कोही रेड जेन्जी, कोही चाहिँ एमालेको जेन्जी कसरी बन्न पुग्यो भने यो यही केपी ओलीलाई प्रधानमन्त्री देख्नु थियो भने यत्रो सम्पत्तिको विनाश गर्नको लागि चाहिँ किन गएको हो? यो कुराको हामीले के यसको सोलुसन नलिकन अनि जाने चुनावमा? यो चुनावले त त्यही केपी ओलीलाई प्रधानमन्त्री देखिरहेको छैन, देखिरहेछ नि त। के भयो त? हामीले के पायौँ? हामी मुर्गा हो। त्यो एउटा हिसाबले मेरो सम्पूर्ण साथीभाइहरूलाई चाहिँ के अनुरोध छ भनेदेखि हाम्रो बटम लाइन भनेको यो चुनाव हुनुभन्दा अगाडि नै संविधान संशोधन हुनु पर्यो। बटम लाइन यति हो, योभन्दा बेसी दायाँ बायाँ केही पनि छैन। र यो अस्तिको जुन साथीभाइहरूले त्यो साइन गर्नु भएको छ, त्यहाँ संवैधानिक सुझाव के लेख्नु भएको छ, के संवैधानिक सुझाव? भोलि गएर तपाईँको चाहिँ चुनाव भएर प्रतिनिधि सभामा चाहिँ उनीहरू निर्वाचित भएर आएपछि के को संवैधानिक सुझाव दियो? अलिकति तपाईँहरूले इतिहास पढ्नुहुन्न? संवैधानिक सुझाव भनेको कहिले बन्छ? अन्तरिम सरकारको बेलामा बन्छ के? अन्तरिम सरकारै सकिएर त्यसले चाहिँ नयाँ चाहिँ तपाईँको प्रतिनिधि सभाबाट निर्वाचित गरेर सांसद लिएर आइसकेपछि के को संवैधानिक सुझाव? यति कुरा याद गर्नु, जो जसले साइन गरेको छ नि, अबको हुनेवाला प्रधानमन्त्री यो फागुन 21 मा चुनाव भयो भने केपी ओली प्रधानमन्त्री हुन्छ, महेस बस्नेत गृहमन्त्री हुन्छ। अनि त्यसपछि तपाईँहरूको हड्डीकरण कसरी भाँच्दो रहेछ यो मान्छेले पनि थाहा पाउनुहुन्छ। त्यो अहिले चाहिँ तपाईँहरू एउटा दुईटा मिडियामा इन्टरभ्यू दिँदै हिँड्नु, एकजनाले 5000 रुपियाँ दिएछ, 10,000 रुपियाँ चिया खाने पैसा दिएछ भनेर त्यसैको पछाडि चाहिँ तपाईँहरू।